यति हुन्छ यहाँ भाँडामा सारेर ओर्काउनुपर्छ। अब निचर्दै अब हल्काल्दै मैदा लाउनु पर्ने रहेछ। कति मात्रै बनाएर लाउनु पर्यो नि। नरोवा न छोरी।
जानु
ए जोडिएन, पातलो भइसक्यो। के जोडियो?
जोडिएको त अलिअलि खाने त के हुँदैन।
पातलो भयो कि के साह्रै। रोटी त चाहिँ झन् कस्तो हुन्छ है। ए छेउमा मिलेन रहेछ हौ। लिटलाइट। ए पातलो भयो कि के हो, के मिलाउनु नसकेको मैले। कस्तो भयो नि रोटी चाहिँ।
एकछिन एकछिन राख्नु होइन बेर्सा।
अनि मेरो रोटी त पकाएको रोटी त हो, अन्त हाँस्दै भन्छ बिग्रिँदैछ कि भन्नु पनि छैन। के भयो?
बाङ्गुरा टुङ्गुरा।
पाक्दैछ कि होइन? माथि आएर यस्तो हुँदैछ मेरो रोटी चाहिँ। आजको रोटी चाहिँ मेरो चाहिँ होइन, सेल रोटी हो चामलको। मेरो रोटी भन्दै थियो नि त नि। के भयो भयो भएन, जोडिएन नै भएछ।
नखाने अब खेल न त त्यसरी।
पाक्दैछ रोटी भाइ?
खेल न, पाकेकै छैन हेर त।
पाकेको छैन?
पाकेको छ।
ए।
चुन पुग्ने बाटो भोटमा माटोमा माटोमा। संस्कृति पार्टी जिन्दाबाद जिन्दाबाद, प्रकाश साम्पाङ जिन्दाबाद। हटबे साला।
यस्तो तड्कियो भयो अलिक उता।
खोइ हाम्रो नि।
हुँदैन छ। लिटलाइट खोइ भाइ?
दिनु।
अनि कालो हुँदैछ नि त, हुँदैन छैन त्यसमा बिग्रिँदैछ हो के भयो?
चुका पसिना।
पुऱ्याउनु नै सक् रोटी नै हुँदैछ नगर।
ठु
अब बिग्रिँदैछ दिएमा खाँदै गर्नु यहाँ।
लु भयो, देऊ न तिम्रो नानीहरू।
खानु न, होइन खानु न, खानु भाइले खाँदैछ नि छोरी। स्नेहा चाहिँ त्यसमा
50 हुँदैछ।
ए।
मिठो भएछ रोटी त।
पाक्दैछ कि होइन नि देमा?
पाक्दैछ, मजाले पाक्यो।
देमा झर्नुभयो कि देमा?
होइन।
लाने भने यो लगे जाने नि माथि।
यतिमा पुग्छ ल, को को खान्छ होला र। लु यो कसलाई तिम्रो नानीहरू राखिदेऊ न, भरे यति ठुलो खाओस् है लु टुप्पीहरू।
यहाँनिर यति लाने नि।
लु गएँ है, बस्नु है।
हाँसिदिन्छन् होला देमा चाहिँ।
रोटी किन हाँस्छ हाँस्दैन?
यस्तो छ रोटी।
अनि जङ्गलको रोटी पनि कहाँ राम्रो हुन्छ भन्नु त।
छोरी चाहिँ देमा चाहिँ जानुभयो अहिले चाहिँ। के हुन्छ नि रोटी। बल्ल बल्ल सक्यो। ए ल, आगो बल्यो है। बल्ल बल्ल सक्यो। माथि लानु पर्यो। आया, मैले चाहिँ अहिले चाहिँ रोटीहरू सबै पकाइसकेँ नि, खाँदैछ गोटोको।
अब हामी चाहिँ साथीहरू जाँदैछौँ है। अनि यसो छु चिसो हावा चल्दैछ। मेरो छोरीले चाहिँ माथि एक सोरुम लुगामा लाँदैछु, तर फर्काइहाल्नु त होइन। यसै गएर मासतिर यसो घुमे राखेर आउँछौँ। यो केलाउनु पर्ने रहेको, कहिले केलाउनु है, बुढाले केलाउ भन्छ, कोही केलाउनु नि म त भ्याउँदिनँ भनौँ न। नानीले पनि दिँदैन, झन् नानी बिराम भएदेखि त गाह्रो छ साथीहरू। अघि हाम्रो बुढाले, हाम्रो होइन मेरो बुढाले भनौँ न, यिनीहरू चाहिँ अलिअलि फारी हिँडेको होला। अनि हामी जाँदैछौँ नानीसँग। काम कम छैन साथीहरू। फेरि म एउटै हिँड्नै सक्दिनँ कि। आया गली गएँ। एकचोटि यसो राखेर अब औषधि दिँदै गरेको छु छोरीले चाहिँ निमोक्स तर नि निको हुँदै छैन, खोक्नु चाहिँ छोडेको छैन भनौँ न। मासतिर सतक सतक गरेर सुन्छु टाढो है। यहाँ देवा आउनुहुँदो रहेछ, म चाहिँ देवालाई सोधिरहेको छु एकचोटि होइन, गोठमा हुनुहुन्छ कि हुनुहुन्न, नभए म फेरि यहाँ फर्किनुपर्छ नि त बाख्रा।
देवा के गर्दै? माइला आज उमेश भान्जाले सघाउने रे तल, अनि झरेको छ। देवा गोठमै बस्नुहुन्छ?
आज म गोठमै।
ए हाम्रो बाख्रा खोलिदिएको बाहिर त छिर्छ भनेर नि देवा।
हुन्छ।
ए न बा हुनुहुँदैन भने म।
अहिले केही पनि छैन, सबै मैले थन्को माथि लगाइहालेको, मुस्दै गरेको यहाँ।
हजुर देमा त घरतिरै होला।
अनि देमा घरतिरै छ। यो भिजाउँदै गरेको सबै ऊ भएछ।
हजुर
यता मेरो अलिक गिलो पो भएछ।
आउने कि नि अझै देवा?
आउँछ होला।
अझै?
हजुर, के के गर्छ अब, गइसकेपछि उसको टुङ्गै हुँदैन नि। कहिले पनि बस्नु सक्छ, आउनु पनि सक्छ। म यता भएपछि आउँदैन, आउँछु भनेकोमा आइपुग्नु पनि सकिँदैन।
त्यही त देवा। बाख्रा खोली पठाएको नि त।
छैन आज नानीहरू गोठाला हुँदाखेरि चाहिँ हेर्नुहोस् न, म हुँदाखेरि त सबै थन्को लगाइहाल्छु के।
हजुर त्यही बा हुनुहुन्छ कि स्नेह छ कि भन्दै आएको।
हजुर होइन, हुन्छ, गोठालै गर्नुभएको होला।
लु बस्नुहोस् है देवा। हजुर।
आउँदैन अहिले, यतातिर आइपुगेको छैन, सबै थन्को लगाइसकेको छ।
कता छिरो छिरो बाख्रा देखिँदैन। लाली गुराँस फुलेर है। यतै खेती पठाउँछ। मैले बाख्रा चाहिँ खेदिन्छ खेदेको थिएँ, कता गयो देखिँदै छैन। यहाँदेखि गयो कि गल्ने साथीहरू, बाख्रा चाहिँ देखिँदै छैन फेरि, अनि देखिँदै छैन बाख्रा चाहिँ कता गयो, उँभो गयो कि उता गयो, यहाँदेखि भेचुक साइडतिर गयो कि। खोक्दैछ नानी चाहिँ। यो चाहिँ अङ्गेरो हो होइन, खतरा पुरो हुँदो रहेछ यो चाहिँ। ए यति भएपछि माथि गयो भने धुवाले हेरिरहनुहुन्छ होइन। अनि पुकुलु माया हो। आइपुगिसक्यो नानीलाई म चाहिँ एकदम चिसो छ साथीहरू जाडोले। मेरो छोरी सुत्यो भने सोरसारहरू गर्नु भनेको पनि सुत्दैन जस्तो छ। पुकुलु पुकुली आया भयो तिमीलाई, आया भयो। म चाहिँ अब पाठै नखोली छ साथीहरू। यहाँ मैले ढक्कनले पाठा छोपिरहेको थिएँ, कुखुरा पो रहेछ। आइज पाठा खोलिदिई पठाएँ मैले चाहिँ। होइन, म चाहिँ अब मेरो छोरी पहिला सुताउँछु, अनि म त्यही भिडियो उ गर्छु, खिच्छु। फेरि नभए रुँदैछ नि त, छोरी रुन्छ मान्दैन नि त। त्यही भएर यही भिडियोमा मैले चाहिँ के गर्छु भने बाख्रा दाउरा ल्याउँछु होला कि के गर्छु त्यो एकछिनमै थाहा हुन्छ होइन। पहिला म मेरो छोरी सुताउँछु, अनि मात्रै सुत्ने टाइम भएको हो नि त उसको चाहिँ, अनि मात्रै म फेरि भिडियो स्टार्ट गर्दै गर्छु साथीहरू। भिडियोको प्रतीक्षा गरेर बस्दै गर्नु होला भन्न चाहन्छु। छोरी चाहिँ अनि पानी चुटेको छैन, यहाँ पानी आउँदै छैन हाम्रोमा चाहिँ, जुठो भाँडो गर्नुपर्ने छ। अनि जुठो भाँडो गर्नुपर्ने होस्। अनि पानी भरेतिर बनाइ ल्याउँछु नि मात्रै। म सबैभन्दा पहिला चाहिँ जुठो भाँडा यहाँ भन्दा नि यहाँ अब भयो नि त, जुठो भाँडो गर्नुपर्ने सधैँ त्यत्तिकै छ। अनि पानी पहिला बनाउनु जानु पऱ्यो, पानी लिएर मात्रै। अब चाहिँ पानी बनाउनु जाँदैछु। अब पानी कहाँबाट ल्याउने त्यो नि थाहा छैन मलाई चाहिँ फेरि होइन। किनभने जान्छु यसो मास्टर कताबाट लिएको भनेर हेर्नु। यसै हजुर भोदेखि त झरेको मिठो नि, किन कुटिराख्नु पर्थ्यो र यो। ए साथीहरू नजान्दा नै बिजोग छ हौ, गाह्रो। चुट्टियो चुट्टियो पानी चाहिँ। यो बिचमा दुःख साथीहरू यसै आएको है हुने थियो, उहाँ चाहिँ अब देखिनँ नि त, त्यो भएर यतै आएँ। अनि कहाँनिर हो, कहाँनिर मासतिर कता माथिल्लोमा नि चुटिएको छ भने छैन भने चाहिँ अब म गोठ फर्किन्छु, किनभने अब म बनाउनु जाने हुने रहेछु नि त, मुहान पुग्नुपर्छ नि त होइन। अनि यहाँ यसो उता लगेको रहेछ यो पाइप चाहिँ, पल्तिर कापो चुटिने थियो अस्ति। अब म चाहिँ गोठै जान्छु। अनि गोठ गएर यति के होस्, जुठो भाँडा हेर्ने भएर अधिराज आएर पानी बनाउनु आउँछ। अनि अधिराज चाहिँ आज सुटिङ गरेनन् है तल। मेरो छोरीको आँखामा धुलो पस्यो होला होइन, छोपिनँ। अनि आया काँडाले घोच्यो। अघि पो रिसाएको भए आउँथ्यो रहेछ, हावामा डुलिने। जुठो भाँडो गर्नुपर्ने थियो है।